कमलबजार नगरपालिकाका उपप्रमुख शारदा विष्ट कंवर अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ। उहाँ आज यो पिके निर्माण सेवाले निर्माण गरिराखेको गैटाँड जङ्गलघाट सडक खण्ड अन्तर्गत गैटाँडदेखि यो यति बेला कमल बजार हुँदै बतासे खाँद हुँदै यो रोड तुर्माहातर्फ बाँसकाडासम्म बन्दैछ र यस सन्दर्भमा विशेष त अब विकाससँगै विनाश त केही हदसम्म हो, तर यो जुन आवश्यक रोडका लागि भन्दा अलि एक्स्ट्रा पार्ट पनि यहाँ हानेको देख्न सकिन्छ। तपाईँले प्रश्न रूपमा भिडियोमा के लाग्छ तपाईँलाई, यो ती चाहिँ खनिनु पर्थ्यो या यो चाहिँ कम हाने पनि हुन्थ्यो? यो विशेष त यहाँको यो ग्राभेल यो ढुङ्गाहरू लिएर अरू ठाउँमा विस्थापित गर्नका लागि सम्भवतः हाल्नका लागि यो पिके निर्माण सेवाले चाहिँ यसरी चाहिँ गरिराखेको छ। यो तपाईँलाई के लाग्छ, प्रतिक्रिया लेख्नुहोला। खासमा यहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको छ, उपप्रमुखज्यू आउनु भएको छ, वडा अध्यक्ष भक्तबहादुर बोहरा लगायत यहाँको आम पब्लिकको धारणा के छ भने यो जङ्गलको यहाँ पारी पनि देख्न सक्नुहुन्छ, बाटोभन्दा पनि धेरै माथि माथि हानेर जङ्गलको विनाश भएको कुरा आइराखेको छ। यो गर्नु हुन्थेन भन्ने हो होइन?
खानी खानी
वडा अध्यक्षज्यू, छोटो यसमा कुराकानी गरौँ न त। जस्तो यहाँहरूको भनाइ स्थानीय सरकार, वडा सरकार, त्यसै गरी पालिका सरकार दुवैको प्रतिनिधित्व तपाईँ आउनु भएको छ, मुख्य व्यक्तित्व। यो पिके निर्माण सेवाले निर्माण गरिरहेको जुन यो सडक छ त्यसमा यो रोडभन्दा माथिपट्टि काटिएको देखियो, तपाईँहरूसँग समन्वय गरेर काटियो अथवा जङ्गलको पनि नाश भइराख्या अथवा यहाँ अन्य आम पब्लिकको धारणा के छ भने यो हुनु हुँदैन भन्ने खालको आइरहेको छ, तपाईँको धारणा के छ यसमा?
मेरो धारणा के छ भने यो के अरे गैटाँड जङ्गलघाटको बाटो अब हाम्रो वडा नम्बर 1 को मुलीको वडा नम्बर 1 माथि सान्ने भन्ने ठाउँमा यो अब यो के अरे खानी उत्खनन अथवा गराबीको लागि यो चाहिँ यहाँ हजारौँ बोटा लाखौँ बोटा यो चाहिँ बाँस खरेका बोटा मासेर होइन खानी उत्खनन गरिएको छ।
हजुर
अब यो के अरे यो खानी त जहाँबाट गराबी लिकन हाले पनि हुन्थ्यो, तर यो बोटा के अरे बोट बिरुवा अथवा नभइदिया भए होइन, बाँस खरेर नभइदिया भए जहाँनिर खने पनि हुन्थ्यो। जहाँ यो चाहिँ यो के अरे जुन ठाउँमा अवस्था यो के अरे बोट बिरुवा छैन त्यहाँ खनेर गराबी हाले पनि हुन्थ्यो होइन।
हजुर,
तर यहाँ हजारौँ बोटा मासेर यो अब के निर्माण सेवाले खै के कसरी अर्थात् वडासँग पनि समय वडासँग समन्वय छैन, पालिकासँग पनि खै समन्वय नै होला पालिकासँग होइन।
जो वडासँग समन्वय छैन यस विषयमा, पालिकासँग? हजुर
अब एउटा यो राष्ट्रिय वन भएको कारणले हो कि अब यो वन सामुदायिक राष्ट्रिय वन हो, तर यो बाँस खरेरका हजारौँ बोटा यहाँ लाखौँ बोटा काटेर आज यो खानी उत्खनन गरेर होइन जङ्गलको नाशमास गरेर जति चाहिन्थ्यो बाटोलाई ट्याक्कै त्यो बाटोको सेवना होला मापदण्ड लिनुपर्ने होला।
हजुर,
र त्योभन्दा बाहिर चाहिँ यहाँ चाहिँ 100 मिटर पनि अगाडि भित्ता हानेर यो जङ्गलको नाशमास गरिरहेको छ। यसको लागि सम्बन्धित निकाय अथवा जिल्ला वन कार्यालय अथवा प्रदेश वन कार्यालयले होइन सम्बन्धित निकायले अब यसको लागि एकदम चाहिँ ध्यान दिन जरुरी छ। र हामी पनि वडाको तर्फबाट अब वन राष्ट्रिय सामुदायिक वन राष्ट्रिय वन हो, त यहाँ हजारौँ बोटा चाहिँ यो चाहिँ के अरे बाँस खरेरका लेखा होइन बुबाजाले यो पुर्खौँदेखि पालेका बोटा आज यो नाशमास भइरहेको छ। सबैले तपाईँहरूले देख्नु भएको छ। तर यसको लागि अब के कसरी हुन्छ यो सम्बन्धित निकायले अर्थात् हामीले पहल गरेर अब यो रोक्नु पऱ्यो अथवा यो के अरे यो थाहै नगरेर अथवा कसरी के यसले चाहिँ काटफाट किन गर्यो त होइन।
रोक्नुपर्ने भयो।
यति हो जति रोडलाई चाहिन्थ्यो रोडलाई लिने हो होइन, रोडको भाग लिने हो, बाँकी कसरी काटफाट भयो त, किन गर्यो काटफाट? अब कोही कसैलाई कसलाई अथवा
सोधेर राखेको के भयो त?
सोधेर अथवा होइन कहाँ कसले काट भनेर अथवा काटेको हो कि आफ्नै मन चाहिनु मनमानी पिके निर्माण सेवाले काटेको हो। अब
यस विषयमा यहाँ यो गाडीलाई अब उहाँले निर्देशन दिएरै काट्नु भयो होला हुनु त, तर उहाँलाई पनि सोध्छौँ हामी, एकैछिन अगाडि उहाँ आउनु भएको छ होइन, त्यहाँ पनि बुझौँ के रहेछ वस्तुस्थिति। जे होस् तपाईँको यस कार्यमा चाहिँ विमति छ।
विमति एकदम विमति या बाटो बन्नु पऱ्यो, विकास हुनु पऱ्यो, तर त्यो जङ्गल मासेर यो खानी उत्खनन गरेर जङ्गललाई त्यहाँ एउटा मरुभूमि बनाएर होइन यो खानी उत्खनन गर्न पाइन्न।
तर
यो गराबीले आयो भने होइन जङ्गल पुरै जङ्गल काटेर यो खानी उत्खनन गर्न पाइन्न। यस्तो चाहिँ यो यहाँको चाहिँ बुबाजेले पालेका बाँस खरेरका लेखा होइन डालाबाट यहीँ छैन रुखहरू पुरै तहस नहस गरेको छ पिके निर्माण सेवाले, तर यसो गर्न पाइन्न, यसलाई कारबाही हुनुपर्छ।
हस्, धन्यवाद। हामी अगाडि बुझ्छौँ के के रहेछ, केही उपप्रमुखको धारणा पनि लिन्छौँ होइन।